होइन, यो अस्वाभाविक आयो।
कसरी?
जस्तो फाकफोक 1, 2 र 3 को जुन मतगणना भयो नि त, मैले अनुमान गरेको चाहिँ लगभग 600 देखि 700 को मतान्तरले चाहिँ तपाईँको चाहिँ डम्बर खड्का नेपाली कङ्ग्रेसको उम्मेदवार उहाँले लिड गर्नु पर्थ्यो, त्यो भएन।
अँ
अहिले चाहिँ तपाईँको चाहिँ झिनो मतान्तरले खड्काको चाहिँ त्यो लिड त भएको देखियो 42 मत मात्रै होइन। अब यो प्रारम्भिक चाहिँ हो। जस्तो 1 र 2 मा स्थानीयमा कङ्ग्रेसले नै जित्यो, 3 मा एमाले जितेको थियो। जस्तो अब 4 र 5 नम्बर वडा गर्न बाँकी छ त्यहाँको। त्यहाँ जस्तो अब सुवाङले चाहिँ तपाईँको चाहिँ 1000 मतले लिड गरे भने तपाईँको चाहिँ चुनावी प्रतिस्पर्धा निकै रोचक हुन्छ त्यहाँ। किन भन्दाखेरि तपाईँको तल्लो बेल्ट बाँकी नै छ। फेरि यो जुन इलामको यो चुलाचुली छ नि, यो चाहिँ यता झापा र इलामको बोर्डर, त्यो चाहिँ तपाईँको चाहिँ कस्तो छ भने कङ्ग्रेसको अलिकति राम्रै पकड भएको ठाउँ हो कि।
ए
बाँकी चाहिँ अब ती जुन ठाउँहरू छन् त्यो चाहिँ निकै प्रतिस्पर्धा नै भएको क्षेत्र हो कि त्यो। र 1000 मतले अब यो चाहिँ दुईवटा वडामा सुवाङले चाहिँ लिड गर्यो भने अथवा एमाले लिड गर्यो भने जित्छ नि भन्ने आधार चाहिँ मसँग छैन। निकै रोचक हुन्छ प्रतिस्पर्धा, निकै नै रोचक हुन्छ। र अर्को कुरो तपाईँले के बुझ्नुहोस् भने एमालेको चाहिँ पार्टी अध्यक्ष जुन केपी शर्मा ओली हुनुहुन्छ होइन, उहाँलाई चाहिँ विगतमा चाहिँ तपाईँको संसदीय दलको नेता निर्वाचित भएपछि र चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ अध्यक्ष निर्वाचित भएपछि उहाँलाई दम्भ उहाँको चाहिँ दिन 2 गुणा रात 4 गुणा बढेर गएको छ। र मैले पटक पटक उहाँलाई भनेको थिएँ दम्भले चाहिँ नि तपाईँको चाहिँ पार्टी चाहिँ सकिन्छ, पार्टीको साख गिर्छ, कार्यकर्तामा चाहिँ अलिकति चाहिँ निराशा बढ्न जान्छ, त्यो भएपछि पार्टीको चाहिँ नि तपाईँको चाहिँ अवस्था नै दयनीय हुन्छ है भन्दा भन्दै भन्दा भन्दै अहिले देखिराख्नु भएको छ नि त पार्टीभित्र होइन। त्यो दम्भको कारणले पनि तपाईँको एमालेका कार्यकर्ताहरू त चिडिएका छन् त्यहाँ, इलाममा पनि मुलुकभरि नै चिडिएका छन्। त्यसो भए हुनाले त्यहाँ चाहिँ नि तपाईँको चाहिँ एमालेको उम्मेदवारले हारेको खण्डमा अलिकति चाहिँ नि तपाईँको घैँटामा घाम लाग्थ्यो कि केपी ओलीको भन्ने चाहिँ मेरो बुझाइ हो। तर यो अर्को कुरो सँगसँगै आयो, जस्तो अघिल्लो पल्ट चाहिँ नि तपाईँको चाहिँ नि विशेष गरी ब्याकमा पर्दा पछाडि अमेरिका, संयुक्त राज्य अमेरिका र फ्रन्टमा चाहिँ नर्वे, फिनल्यान्ड र स्विडेनले नै र विशेष गरी युरोपियन युनियन, यो त मलाई चाहिँ तत्कालीन चाहिँ प्रधानमन्त्री सुशील कोइरालाको कार्यकक्षामै भनेका छन् कि धर्मनिरपेक्षताको विषयमा जुन बहस चल्यो नि त, सुशील कोइरालाले भनेका छन् मलाई युरोपियन युनियनको चर्को दबाब छ, त्यसैले चाहिँ म यो गर्न सक्दिनँ भनेका छन् कि। त्यो स्वयं म आफै छु त्यहाँ उपस्थिति छु, डेलिगेसनमा गएको थिएँ म पनि। भनिसके पछाडि तारानाथ राणा भाटले पनि यो चाहिँ घोषणा नगर्दाखेरि नेमाङलाई ल्याइआयो कि त्यो अथाह धनराशि चाहिँ वितरण भएको छ। चलखेल ठुलै त्यो चाहिँ मान्छेहरू भन्छन् यति करोड करोड केही पनि होइन, अथाह चाहिँ धनराशि छ। र स्वयं चाहिँ तपाईँको चाहिँ त्यहाँ सुभाष नेमाङ नै हुन् होइन। अब त्यहाँ सम्पत्तिको कमी छैन र एमालेलाई पनि विभिन्न चाहिँ काण्डहरू चाहिँ सुन काण्डदेखि नुन काण्ड आदि त्यो विभिन्न काण्डमा अथाह चाहिँ तपाईँको चाहिँ पैसाको स्रोत छ। देउबा आफै बिचरासँग छैन, श्रीमतीको ग्रिपमा छ पैसा, राणाका छोरी परिन हुने अब बक्सिया छ, आइसिया छ, गइसिया छ भन्न जानेन होला डम्बरले, पैसा खासै चाहिँ त्यहाँ पनि दिन सक्ने अवस्था भएन, डम्बर आफै पीडित छन् भन्ने सुनेको छु। र त्यो अघिल्लो चुनावमा जित्दा जित्दै चाहिँ 10 करोड रुपियाँ चाहिँ डम्बरले भुक्तानी बुझेर चाहिँ हारैमा साइन गरेका छन् रे। यसपालि पनि 15 करोडको हल्ला चाहिँ तपाईँको चाहिँ राजनीतिक बजारमा व्यापक चलेको छ।
कस्तो 15 करोड?
15 करोड चाहिँ तपाईँको चाहिँ एमाले चाहिँ तपाईँको चाहिँ वितरण गरेर चाहिँ जित्दा जित्दैको चुनाव त्यो सेटिङमा हार्ने सहमतिमा डम्बरले 15 करोड लिए भन्ने हल्ला चाहिँ चलेको छ। तर यो आधिकारिक रूपमा चाहिँ कहीँ कतैबाट पुष्टि होला नहोला त्यो भविष्यकै गर्भमा छोडिदिउँ।
तर हल्लाको कुरा त गर्नु भएन नि त।
होइन, राजनीतिमा यो त हल्ला हुन्छ नि, तपाईँको हावा नचली पात हल्लिँदैन नि सर। भनेपछि केही न केही चाहिँ यहाँ छ। किनभने एमालेको अध्यक्ष ओलीलाई आफ्नो चाहिँ तपाईँको साथ जोगाउनको निम्ति भए पनि कुनै पनि हालतले तपाईँको के छ भन्दाखेरि त्यहाँ चुनाव जितेको चाहिँ उनलाई प्रमाणपत्र चाहिएको छ र कसरी जित्नुपर्छ भन्ने कुरो 2056 सालको चाहिँ निर्वाचनमा ओलीले चाहिँ झापामा परीक्षण गरेका छन् नि त। झापा क्षेत्र नम्बर 2 मा चुनाव हारे पनि उनले चाहिँ जितेको सर्टिफिकेट लिएर आएछन् सदनमा सर। त्यहाँका चाहिँ तपाईँको चाहिँ एमाले अथवा काङ्ग्रेस कहीँ चाहिँ तपाईँको चाहिँ जो मतदाता प्रतिनिधिहरू छन् नि उनीहरूलाई सोध्नुहोस् भनिहाल्छन् नि, यो त प्रश्न छ नि त। जस्तो अहिले बझाङमा पनि त्यो जुन छ नि तपाईँको चाहिँ प्रदेशको निर्वाचन, त्यहाँ पनि अहिले एमाले झन्डै झन्डै दोब्बर मतले चाहिँ गरेका छ नि त लिड, किनभने त्यो त काङ्ग्रेसले जितेको ठाउँ हो। भनिसके पछाडि यिनीहरूलाई के छ भन्दाखेरि जसको छ गोजी भरिलो रुपैयाँहरूले फकाउँदछन् नजिक भई अरूहरूले, पैसा भएपछि महादेवका त्रिनेत्र बिचरा सोझा जनतालाई भन्नै पर्दैन। डम्बर पनि त्यसैको शिकार भयो भन्ने कुरो आएछ। यथार्थ के हो यो त चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगले प्रमाणपत्र कसलाई दिन्छ त्यस पछाडि मात्रै भन्न सक्ने कुराहरू हुन्छ।
चर्चा त तपाईँको मुढा र घन्टीको पनि व्यापक थियो होइन। मुढा र घन्टीले पनि निकै राम्रो मत ल्याउँछ होला भन्ने आकलन गरेका थिए मान्छेहरूले, तर त्यसो देखिएन।
हजुर हजुर।
यस्तो हुन्छ सर, जस्तो तपाईँको चाहिँ नि आफ्नो पकेट क्षेत्रहरू हुन्छ नि त, जस्तो उही रेस्टुरेन्टमा गयो, मेनु हेऱ्यो हेऱ्यो अनि अन्तिममा कि चाउमिन कि मोमो अर्डर गरे जस्तै अन्ततोगत्वा चाहिँ नि तपाईँको कङ्ग्रेस एमालेकै पक्षमा चाहिँ जनमस्ती छ, यो स्वीकार्नुपर्छ। अब आफ्नो पकेट क्षेत्र हुन्छ। अब डेकेन्द्र सरको चाहिँ नि कस्तो छ भन्दाखेरि उहाँको पकेट क्षेत्र जुन हो नि त त्यहाँ आइपुगिसकेको छैन, फाफो उहाँको पकेट क्षेत्र होइन होइन।
होइन,
त्यसो भए हुनाले चाहिँ धैर्य गरौँ। र त्यो जुन बेल छ नि त्यहाँ चाहिँ आत्मानन्द लिङ्गदेन गुरुको चाहिँ त्यो सेरो त्यो त्यहाँ त आएको छैन नि त, र स्वयं इलाम नगरपालिकामा पनि आइसकेको छैन।
माङ्सेबुङ लारुम्बा छैन, छैन
भनिसके पछाडि क्षेत्र त ठुलै छ नि त।
हो।
त्यसो भए हुनाले केही समय धैर्य गरौँ। र मलाई जहाँसम्म लाग्छ तपाईँले जुन घन्टीको विषयमा कुराकानी गर्नुभयो, उनले चाहिँ नि त्यहाँ इलामका मतदाता यदि सचेत रहेछन् भने हामीले के बुझ्नुपर्छ भने घन्टीको चाहिँ जमाना जफत हुनैपर्छ।
किन नफरत यति धेरै तपाईँ?
होइन, नफरत होइन, मलाई मिलनजीसँग फेरि लेना देना केही छैन, उहाँप्रति मेरो आग्रह पूर्वाग्रह केही पनि छैन है।
होइन, मिलनजीसँग मात्रै होइन, राजसभाप्रति नै किन यस्तो?
होइन, राष्ट्रसभाप्रतिको चाहिँ कुरो के हो भने यो दलको चाहिँ दर्ता नै अवैधानिक छ कि सर, असंवैधानिक छ, अवैधानिक छ।
होइन, राज्यको प्रचलित कानुनले त वैध ठानिसक्यो।
होइन नि, त्यसरी पाइँदैन, त्यसरी पाइँदैन। वैध ठान्दैमा चाहिँ म मान्दिनँ। किन भन्दाखेरि मैले चाहिँ गरेको चाहिँ जुन रिट मैले चाहिँ दर्ता गरेको थिएँ नि त, गर्न माने दरपिट गरिदिएको छ नि त सर। भोलि म फेरि त्यसका विरुद्ध सर्वोच्च जाँदैछु। ए बाबा, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भएको हैसियतले कसले कहाँ कहाँ के के गैर कानुनी काम गरेका छन् त्यसको लागि चाहिँ उजुरी गर्ने मुद्दा हाल्ने अधिकार मलाई मात्रै होइन, आम नेपाली जनतालाई छ। त्यसो भए हुनाले यो गैर चाहिँ राजनीतिक पार्टीको विरुद्धमा जनताहरूको चाहिँ मत एक हुनुपर्छ, विरुद्धमा भनेको छ। त्यसो भए हुनाले उसले चाहिँ नि तपाईँको जमाना जफत चाहिँ इलामेली जनताले चाहिँ घन्टीलाई गराइदियो भने इलाम जिल्ला पनि तपाईँको चाहिँ एकदम चाहिँ साक्षर म भन्दिनँ, अलिकति बौद्धिक चाहिँ तपाईँको मतदाता भएको चाहिँ जिल्ला भनेर हामीले बुझ्नुपर्छ। होइन, जमाना जफत नै चाहिँ तपाईँको जोगायो भनेदेखि त इलामका जनताले पनि विवेक पुर्याएनन् भन्ने चाहिँ निष्कर्षमा पुग्नुपर्ने हुन्छ मैले। त्यसो हो नि त सर कुरो।
भनेपछि त्यहाँनिर इलामबाट तपाईँको सम्भावना चाहिँ काङ्ग्रेस र एमाले बिचै प्रतिस्पर्धा हुने, अरूको त्यस
र त्यो जुन अघि हामीले छलफल गऱ्यौँ नि, जुन चाहिँ बेल्ट जुन छ नि, त्यहाँ आएपछि चाहिँ तपाईँको डेकेन्द्र सरको पनि तपाईँको चाहिँ उपस्थिति हेरौँ न त त्यहाँ।
हेरौँ,
अब उहाँलाई नि धोका भयो भनेदेखि त अब के गर्नु होइन।
हो,
र उहाँले चाहिँ जुन विश्वासको चाहिँ आधारले उहाँलाई चाहिँ तपाईँ नै लड्नु भने, म लड्छु भने होइन है, डेकेन्द्र सरले म लड्छु चुनाव भने होइन, उहाँलाई त त्यहाँका चाहिँ मतदाताहरूले तपाईँ आउनुपर्छ सर भनेपछि नै गएको हो।
होइन गएको।
यसरी कुरो बुझ्नुपर्छ नि त हामीले।
तर पछिल्लो समय पहिचानको आन्दोलन उत्कर्षमा पुगेको थियो र केही म जोड्दैछु, पहिचानको आन्दोलन उत्कर्षमा पुगेको थियो र केहीको ज्यान पनि गुमाएको थियो।
होइन, पहिचानको आन्दोलनसँग म सहमत छुइनँ सर। हो, लाज्याङको चाहिँ हो।
त्यही लाज्याङ त्यही विषयलाई टेकेर चाहिँ 41 घटक संस्थाहरूले संयुक्त रूपमा उम्मेदवार उठाएका थिए। त्यसमा विभिन्न पार्टीहरू लगायत लोकप्रिय मेयर हर्क साम्पाङले पनि समर्थन जनाएका थिए। र अब फेरि त्यहाँ डकेन्द्र सिंह थेगिम हार्नु भनेको पहिचानको आन्दोलन तुहाउनु हो। अब फेरि चाहिँ पहिचानवादीहरूले आन्दोलन नगरे भयो पनि भन्छन् नि।
यसरी बुझौँ, जस्तो राजधानीका विभिन्न ठाउँमा सहकारी ठगका विरुद्ध प्रदर्शन भयो नि, रवि लामिछाने मुसिया हो नि त, हो।
भयो।
अनि त्यही चाहिँ नि तपाईँको ठाउँमा जो जो चाहिँ तपाईँको सहकारीबाट ठगिएका पीडितहरू छन् र जसमा चाहिँ रविको नाम जोडिएको छ, त्यही क्षेत्रमा रवि लामिछाने अहिले उठ्यो भने कुरा बुझ्नु भएन, तिनै ठगिएका पीडित जनताले भोट हाल्छन्। अब के गर्ने भनिसकेपछि इलाममा पनि पहिचानवादीको चाहिँ जुन कुरा गर्नुभयो तपाईँले, अब पहिचान चाहिँ चाहियो भन्ने भोट हाल्दैन नि त, समस्या त्यो छ नि त नेपाली जनताको। पहिचान मलाई चाहियो भन्ने, अनि मतदान गर्ने बेलामा चाहिँ तपाईँको के छ भने पहिचान चाहियो भन्नेलाई भोट नहाल्ने, अनि उसका विरुद्धमा चाहिँ हाल्ने, मतदान गर्ने, अनि फेरि झन्डा बोकेर के छ त भन्दाखेरि पहिचान चाहियो भन्ने।
भनेपछि
समयमा चाहिँ सुन्नु न, समयमा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ नि एउटा चाहिँ मत जाहेर गर्नुपर्ने बेलामा नगर्ने, अनि उही तपाईँको चाहिँ पछुताउने के पछि समस्या त्यो हो नि त नेपाली जनताको। यो इलामको मात्रै म भन्दिनँ, मुलुकभरिका जनताको चाहिँ समस्या यही हो कि मतदाताको।
सबै ठाउँको अब यसलाई सरसर्ती हेर्दाखेरि त अझै पनि जनताहरू बिक्न छोडेका छैनन् रहेछन्, मासु भातमा पेट्रोलमा भन्ने कुरा हो या के हो यो?
त्यही हो सर, सबैलाई भन्न मिल्दैन, सबैलाई भन्न मिल्दैन होइन।
केहीलाई
अधिकांश चाहिँ तपाईँको चाहिँ मुलुकभरि नै त्यो छ, किनभने विभिन्न दलका चाहिँ नेताहरूले नै अभिव्यक्ति दिएका छन् नि त, यो ठाउँमा यस्तो भयो, यसरी चाहिँ रक्सी र मासु यति दिनदेखि खुवाएका छन् भनेर एउटा काङ्ग्रेसले भन्छ, एमाले त्यही भन्छ, माओवादीले त्यही भन्छ, अनि तपाईँको नयाँले पनि त्यही भनिरहेछ। भनिसकेपछि यो मुलुकभरिको चाहिँ एउटा रोग हो, सङ्क्रमण हो।
र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि रक्सी मासु जुन प्रसङ्ग गर्नु पनि तपाईँले लगायतका अन्यान्य जस्तो काहीँ कुनै ठाउँमा लत्ता कपडा हुन्छ, कसैलाई खाद्यान्नको समस्या हुन्छ, कसै कसैलाई चाहिँ सिटामोलको समस्या हुन्छ, सिटामोलै चाहिँ राज्यले दिनुपर्ने दिँदैन। बरु बालेनले चाहिँ के छन् भने अहिले मुलुकभरिका चाहिँ तपाईँको जुनसुकै पालिकाका चाहिँ मान्छे बिरामी भए उपचार गर्ने सम्भव छैन भने आउनुहोस् यहाँ निःशुल्क भनेर चाहिँ तपाईँको चाहिँ स्ट्याटस हालिसके। आखिर गर्दा त हुँदो रहेछ नि त सर, गरिदिँदैनन्।